हो यो वाला जुन देख्दै हुनुहुन्छ न्यूको RQI, यो बाइक चाहिँ एकदमै दमदार देखिरहेको छ मलाई। यो RQI भन्ने चाहिँ न्यूको होइन। सो देख्दाखेरि त काफी राम्रो लुक देखिन लागेको छ, तर यसको रेन्ज के छ कसो छ ठ्याक्कै थाहा भएन मलाई चाहिँ होइन। So hello what's up guys, good morning, welcome back to the channel once again. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। मलाई पनि अहिलेसम्म एकदम बिन्दास छ र हरेक दिन जस्तै आजको दिन पनि हाम्रो खास छ। र यतिखेर हामी चाहिँ अब अफिस जाने तर्खरमा छौँ। कोठा अफिस गर्दैमा हाम्रा दिनहरू यसरी बितिरहेको अवस्था छ। यो कुन ठाउँ हो के हो थाहै छैन यार। र हाम्रो भिडियोमा जुन छ, हाम्रो ब्लगमा जुन भिडियोहरू छन् त्यो रिच अलिक कम भइरहेको छ भ्युजमा। सायद मेरो यो अलिकति अपलोडको टाइमिङ नमिलेर पनि होला होइन। अब म सधैँभरि अब म आफ्नो भिडियोको अपलोड चाहिँ ठ्याक्कै 6-7 बजीतिर गर्नेछु बेलुकी। 5, 6, 7, 5, 6, 7 बजीतिर गर्नेछु म बेलुकी। अबदेखि भिडियो म बिहान भिडियो अपलोड गर्ने छैन, किनकि बिहानको टाइम भनेको अलिकति चाहिँ मान्छेको रस टाइम हुन्छ कि अलि आफ्नो काम धन्दामा व्यस्त हुने टाइम हुन्छ। एल्गोरिदमको पनि अलिकति हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अरू नयाँ कुराहरू के छन् कुन्ने। हिजो पनि सिमसिम सिम पानी परेको झरीमा उभिएर मान्छेहरू ग्यासको लाइनमा चाहिँ ग्यास लिनलाई पर्खिरहेका थिए। अब यो समस्याको निदान कहिले हुन्छ ठ्याक्कै थाहा छैन मलाई पनि। सरकारले यसमा के हेरेर बसिरहेको छ? ग्यासको आपूर्ति फेरि छ भन्छ, त्यसपछि किन हो यस्तो लाइनको समस्या? अब कालाबजारी हो कि के हो यार? अब त्यहाँतिर सरकारको ध्यान कस्तो छ? किनकि यो भइपरि आउने समस्या अब अरू बेला पनि आउन सक्छ, अहिले मात्र होइन यो समस्या। अब भविष्यमा यो समस्या नआउला अथवा नदोहोरिन अथवा अझै योभन्दा कडा तरिकाले आउन सक्छ। त्यस कारणले गर्दा वैकल्पिक ऊर्जाको जुन स्रोत छ त्यसको पहिचान गरेर हामीले त्यसलाई चाहिँ अलिकति निरन्तरता दिनुपर्छ भन्ने मेरो एउटा ठम्याइ छ क्या। अब हाम्रो के छ अल्टरनेटिभ, एउटा इन्डक्सन चुलो छ। अब त्यसको लागि अब विद्युत खपत कति चाहिन्छ, त्यसमा पनि अब युनिट अलिकति फ्री गरिदिनु पाए, अब जलस्रोतको धनी देश, त्यसमा विद्युत उत्पादनलाई अलिकति बढाइदिन पाए त केही न केही राम्रो हुन्थ्यो होला नि त। अब त्यहाँतिर पनि हाम्रो अब पहिलेदेखि यो ध्यान नपुगेको अवस्था हो के हो कुनै। टेक्नोलोजीलाई त्यो आफ्नो देशको हामीसँग जे स्रोत छ त्यसलाई टेक्नोलोजीमा कन्भर्ट गरेपछि मात्रै त्यो देश अगाडि बढ्छ क्या। आयातको भरमा कहिले पनि अगाडि बढ्दैन। यो कुरालाई चाहिँ हामीले गम्भीरपूर्वक सोच्नुपर्ने अवस्था अब आइसकेको छ साथीहरू, किनकि हामी हरेक कुरामा गर्नुपर्ने त्यो बेला भइसकेको छ। जे होस् अब त्यो गर्नुपर्ने कामहरू त गर्नै पर्नेछ। आज कार्यक्रम कहाँ छ भन्ने सेड्युल ठ्याक्कै थाहा छैन यार। एउटा मेसेज चाहिँ अब आउनु त आएको छ कहिलेको कुन्नी, त्यो मेसेज अफिसै गएर हेर्नेछु म। क्यामेरा स्यामेरा रेडी गरेर राख्नुपर्ने हुन्छ, क्यामेरा माइक सबै रेडी गरेर राखेर चाहिँ ट्याक्क पारेर कतिखेर हिँड्नुपर्ने, टवाक्क ड्याङ ड्याङ भिडियो बनाइहाल्नुपर्छ क्या साथीहरू। त्यहाँदेखि enjoy the vlog, enjoy the day. ल हेर्नुहोस् भिडभाड के यस्तो छ, सवारी साधनहरू चलाइरहेको छ। म हल्का स्पिड बढाइहाल्छु होइन, मेरो गाडीको अलिकति स्पिड भनेको त्यो 40-50 हो। यताबाट लगेर यताबाट कटाउनु पर्ने हो, यताबाट अगाडिबाट लगेर कटाइदिनु पनि भएन। यहाँबाट ओ my God, यो के बस झ्याप्पै बस आयो अगाडि, मैले चाहिँ अब ठेल्न सकिनँ। म लेफ्टमा पेल्नु पर्ने तर लेफ्टमा मैले पेल्न सकिनँ, अगाडिपट्टिको स्पिडले जान्थ्यो। र म त यहाँबाट हुनुपर्ने छ लेफ्ट टर्न होइन, किनकि लेफ्ट पेली पेली म लेफ्ट टर्न हुनुपर्ने छ, यहाँबाट घुसाइहाल्नु बिचबाट। अलिकति यहाँ आएर चाहिँ हल्का जाम भएको अवस्था छ, त्यही पनि धेरै जाम त छैन, फुल्दै जाम हुँदै फुल्दै जाम हुँदै भइरहेको छ क्या। र अगाडिपट्टि ग्यास हेर्नु, सिलिन्डर खाली सिलिन्डर बोकेर गइरहेका छन् कस्टमरहरू। यो जुन चाहिँ हाबी भइरहेको छ जुन ग्यासको हाहाकार, ए सगरमाथा ग्यास है कुन ग्यास हो यार? मेरो त नेपाल ग्यास थियो, मैले त भरेर ल्याएँ अस्ति बालाजु गएर, लगभग 3 घन्टा समथिङ लाइन लागेर ल्याउनु पऱ्यो। ग्यासको हाहाकार अब कहिले सकिने थाहा छैन। एनिवे यताबाट हामी हुनेछ लेफ्ट टर्न, म सिधाबाट जाने छैन। सिधाबाट गएपछि हामी अलिकति लामो जस्तो लाग्यो मलाई, भिडभाड छ फेरि जमलमा अलिकति भिडभाड हुन्छ, त्यस कारणले गर्दा हामी यहाँबाट लाग्नेछौँ। यो हाम्रो नारायण राज दरबारको ठ्याक्कै अगाडिबाट दरबार मार्ग भनेर जसलाई भनिन्छ पनि होइन। यतापट्टिबाट यतापट्टि जानुपर्ने हुन्छ, म चाहिँ यतापट्टि मोडिहाल्नु नि त होइन। सो यताबाट मोडेर चाहिँ हामी यताबाट गइहाल्यौँ। यताबाट गाडी आइरहेको छन्, हेर्नुपर्ने हुन्छ। दुईवटा कार आइरहेका छन्, दुइटै विपरीत दिशाबाट आइरहेका छन्। व्हाइट कार यो कुन हो यार? चेरी त होइन, चेरी होइन क्या। अहिले टाटाको फेरि ऊ आएको छ इभी पञ्च भन्ने, टाटाको इभी पञ्च भन्ने आइरहेको छ अहिले। अलिकति बजेटवाला, बजेट त के भन्दैन 30 लाखभन्दा माथिकै छन्। सो कारको स्टार्टिङ चाहिँ 20 लाखदेखि स्टार्ट छ र 30 लाखदेखि 30 र 35को बिचमा पनि हाराएर राम्रै कार पाउँछन् इभीमा। यही हो दरबार मार्गको अवस्था के यस्तो छ। अब आज स्टुडियोको काम पनि गर्नुपर्ने छ, बाहिरको काम पनि गर्नुपर्ने छ। यतिखेर हेर्छु पहिला म। सो फाइनली यतिखेर अफिस पुगिसकेका छौँ। हाम्रो अफिसको बिल्डिङ चाहिँ यो जुन देख्दै हुनुहुन्छ पछाडिपट्टि येलो कलरको, र यतापट्टिबाट हामी अफिसमा पस्ने प्रयास गर्नेछौँ। अघि एक राउन्ड लगाएर हामी आइसक्यौँ र हाम्रो स्कुटी चाहिँ यहाँ छ है, हाम्रो स्कुटी चाहिँ त्यहाँ छ साथीहरू। ल यतिखेर अब सरासरी जाउँ माथितिर के कस्तो भइरहेको छ हेरौँ काम कुरो। र यतिखेर कतिखेर आइपुग्यो?
कतिखेर आइपुग्यो? झन् चाँडै आएको दिन चाबी थिएन।
हाम्रो दिपक दाईलाई एकदमै लाइक, कमेन्ट, सेयर गरेर भाइरल बनाइदिनु है साथीहरू।
के गर्नु? वा thank you. ल आफू चाहिँ भाइरल हुनु मन नगर्ने, अरूलाई चाहिँ भाइरल बनाउने, कम्तीको बाटी चाहिँ नि।
बाटी होइन कि लाठी
के छ त आजको कुराकानी? छ कि अपडेट?
मैले गर्ने।
आज त मान्छे मेन पावर कम छन् आज। पुरै भरिभर आउँछ पार्किङको एरिया चाहिँ, कतै पनि खाली छैन। एकदम गाह्रो भइरहेको छ र गाडीहरू पनि अझै आउने क्रम जारी नै छन्। 4 पाङ्रे 2 पाङ्रे समस्त गाडीहरू आइरहेको अवस्था छ। र आज यो नाइमाको अन्तिम दिन यानि कि छैटौँ दिनमा हामी प्रवेश गरिसकेका छौँ। र आज चाहिँ भिड खासै त्यति कमी देखिन लागेको छैन। भिडको जुन उत्तेजना छ त्यो एकदम शिखरमा छ। के भन्नुहुन्छ यो बारेमा?
आज पक्कै पनि नाइमा मोबिलिटी एक्सपोको छैटौँ दिनमा छौँ हामी। भृकुटी मण्डपमा। हिजो शनिबार, आज आइतबार, किनभने दुई दिन बिदाले गर्दाखेरि पनि भृकुटी मण्डपको यति बेला माहौल निकै भिड र एउटा घुइँचोजनक छ। तपाईँले देखिरहनु भएको छ पछाडि अगाडि जता पनि। र आज अन्तिम दिन भएकाले गर्दाखेरि पनि ग्राहकहरू, अवलोकनकर्ताहरूको निकै घुइँचो लागेको छ।
यतिखेर हामी लाइभ गर्ने हो, फेरि क्वालिटी राम्रो आउँदैन भन्छ नि त फेरि।
होइन, क्वालिटी अब जस्तो आउँछ त्यस्तै
अब हामी चाहिँ क्वालिटी सरकार छ, भ्युज र बुस्टिङ सरकार छ।
टेक्निक र प्रस्तुतिको सवाल छ।
ओके, सो इन्जोय the day. गाह्रो छ यार। ल हेर्नुहोस् भिड, आज पनि भिड एकदमै छ। यही हो आउने बाटो, उतै हो प्रवेशद्वार।
अब नाइमा मोबिलिटी एक्सपो त आज बेलुकासम्ममा चाहिँ
र आज पनि एकदमै भिड भएको अवस्था छ, देख्दै हुनुहुन्छ तपाईँहरूले साथीहरू। सो एकदमै भिड भएको अवस्था यहाँनिर छ। आज अन्तिम दिन, नाइमाको अन्तिम दिन, काफी भिडभाड हो। यो वाला जुन देख्दै हुनुहुन्छ न्युको RQI, यो बाइक चाहिँ एकदमै दमदार देखिरहेको छ मलाई। यो RQI भन्ने चाहिँ न्युको होइन। सो देख्दाखेरि त काफी राम्रो लुक देखिन लागेको छ, तर यसको रेन्ज के छ कसो छ ठ्याक्कै थाहा भएन मलाई चाहिँ होइन। लुक चाहिँ एकदम बवाल लुक छ, ग्राउन्ड क्लियरेन्स पनि ठिकै छ भन्नु पऱ्यो। तर यसको ब्याट्री क्यापेसिटी कति हो के हो है, त्यो चाहिँ अब सोध्नै पर्ला, सोधेपछि थाहा हुने हो। फिलहाल त यो बाइकको लुक यस्तो देखिन लागेको छ, हेर्नुहोस् बवाल बाइक छ। तर यो इभी बाइक अलिकति मलाई चाहिँ कुनै के कम्फर्टेबल होला जस्तो लागेन आफूलाई चाहिँ, मेरो चलाएको हिसाबले। र यतापट्टि जुन देखिन्छ स्कुटीहरू, पुरै स्कुटीहरू राखेका छन्। सो आज अन्तिम दिन भएर पनि होला काफी चहल पहल छ। सो फाइनली यतिखेर हाम्रो कुपनको व्यवस्था भइसक्यो साथीहरू। कहाँ गयो है? खै हाम्रो कुपन? कुपन खै आयो कि कुपन आएको छ? रियलमा आएको भयो जुगाड खै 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 देखाउँ त्यहाँ।
सुधार नभएका
सो साथीहरूलाई देख्न सक्नुहुन्छ दुईवटा कुपन आइसकेको छ। के छ त्यसमा? स्टल नम्बर कति हो?
फुड कुपन
फुड कुपन के आउने? कुनै हल्का फुल्कावाला आउने हो कि हेभी आउने हो?
बर्गर र के के आउँछ
हो ओहो रहेछ यार। फाइनली यतिखेर हामी फुड कोर्टमा आइसकेका छौँ। यही हो फुड कोर्ट त होइन, यतापट्टि हो। नास्ताको व्यवस्था यतै हुनुपर्ने जस्तो लागिरहेको छ मलाई। कहाँ छ बर्गर सर्गर पाइयो? ल दिइहालौँ कुपन।
यता खेदाउनु पऱ्यो।
यही फुड कोर्ट यही हो, मैले पढिसकेको छु। बेकरीका
यहाँ दिने होला नि त, यहाँ
ल कहाँ दिने हो? दिउँ त फटाफट के दिउँ त? फुड कोर्ट यही, फुड कोर्ट यही हो। So enjoy the vlog, enjoy the day. के भेज चाउमिन खाओस् ल।
भेज चाउमिन के तपाईँ के खाने?
म राजमा राई भात हो क्या?
राजमा नै खाउँ, ल यही खाउँ, राजमा नै खाउँ दुईवटा है।
ल ल त्यसो भए अब खाना सुरु हो त। कस्तो लाग्यो, कस्तो छ टेस्ट?
टेस्टी छ, राम्रै छ।
हो, टेस्ट is best छ कि नै?
Taste is the best.
ल साथीहरू सुरु गरौँ त। अब यस्तै छ, बर्बाद भएको छ म त यार, के गर्ने अब? त्यो के वाला लगिदिउँ क्या एउटा यार? लगिदिउँ?
गर्दा फेरि भिडियो सुट होला है, काम नगर्नु है।
मैले त लग्छु भनेको थिएँ, उसले मानेन भन्छु नि म। Thank you. Okay, taste joy.
350को मात्रै हो क्या खाने।
थप्न मिल्छ कि नै? फिक्स प्राइस हो। कहाँबाट जाने बेला भइरहेको छ यतिखेर म रिपोर्टर्स क्लब यो देख्दै हुनुहुन्छ, जुन बन्द भएको रिपोर्टर्स क्लब, यहाँ पनि घाँस सास पलाइसकेका रहेछन्। र हाम्रो स्कुटी भएको कहाँ हो कि पार्किङमा त बिर्सिगयो यार।
हालत हेर न हालत, बाप रे बाप साथीहरू, पुरै कचरै कचरा छ यहाँनिर यार। ओहो, बाटोको अवस्था यस्तो छ नाजुक। ल हेर यहाँनिर कच्याडै कच्याड कच्याडै कच्याड कच्याडै कच्याड। हाम्रो स्कुटी अलिक पर हो जस्तो लागिरहेको छ, अगाडिबाट एउटा गाडी पनि आइरहेको छ। यो गाडीलाई हामी यहाँबाट सर्टकट हान्नेछौँ। हेर्नुहोस्, खतम छ यार बाटोको अवस्था। र यो हाम्रो स्कुटी यहाँनिर दबिया छ स्कुटी। सो यतिखेर मैले स्कुटी फेला पारिसकेको छु, टायर पुरै दबिया रहेछ हिलोमा। Oh shit guys, so enjoy the vlog, enjoy the day. र अब यहाँबाट सरस्वती लागौँ त, अब सिधै गएर उता भेटौँ त है।